इच्छा शक्ति जागृत गराउने कुरासँग सम्बन्धित छ। इच्छा शक्ति जागृत गराउने कुरासँग सम्बन्धित छ के अरे उत्प्रेरणा भन्ने चिज। उत्प्रेरणा भन्ने चिज सिकाइको इच्छा शक्ति रहेछ। पुनर्बल भन्ने चिज तपाईँ हामीले गरेको प्रतिक्रियामा अरू कसैले दिने पुरस्कार प्रशंसासँग सम्बन्धित छ, जसले सिकाइ अथवा प्रतिक्रियाको दरलाई प्रभावित गर्छ। भनेपछि पुनर्बलका लागि पहिला हामीले काम गरी आउनुपर्छ, त्यो कुरा बुझ्नु। उत्प्रेरणा हामीलाई काम जगाउने एउटा तत्त्व हो, फेरि त्यसरी बुझ्नु पर्यो। उत्प्रेरणा भनेको तपाईँ हामीलाई काम गराउने, क्रियाशील गराउने एउटा तत्त्व हो। उत्प्रेरणाले कामको सुरुवात गर्छ। जब तपाईँले काम गर्नुहुन्छ, प्रतिक्रिया गर्नुहुन्छ, तपाईँले गरेको काम वा प्रतिक्रियामा, तपाईँ हामीले गरेको काम अथवा प्रतिक्रियामा दिइने पुरस्कार, दण्ड, प्रशंसा जस्ता विषयहरू पुनर्बल हुन्। त्यो पुनर्बलले पनि के गर्छ? सिकाइको काममा उत्प्रेरित गर्नु। यदि हामी गलत प्रतिक्रिया गरेका छौँ र दण्ड पाइएको छ भने त्यो दण्डले हामीले गरेको प्रतिक्रियालाई रोक्नका लागि सहयोग गर्छ। त्यो हिसाबले पनि तपाईँ हामीले यसलाई चाहिँ बुझिदिनु पर्यो। त्यसरी चाहिँ हेरौँ। अब अभ्यास भन्ने चिज के हो भने, अभ्यास भन्ने चिज यो प्रतिक्रियालाई दोहोऱ्याउने काम। जस्तो हामी अभ्यासले तलका मध्ये मुख्यतया केलाई प्रभावित पार्छ? अभ्यासले त्यहाँ तलका मध्ये मुख्यतया केलाई प्रभावित पार्छ? क सिकाइको मात्रालाई, ख सिकाइको धारण शक्ति, ग सिकाइको दर, घ सिकाइको इच्छा शक्ति। यसमा के होला साथी हो? के होला मेरो भाइ बहिनीहरू प्लिज? अब यहाँ दुईटा चिज आयो। अब क र घ लेख्नुभयो साथीहरूले, सीमा पनि जानुभयो है, सीमा पनि जानुभयो। अब क, ग र घ। अब मैले के चाहिँ विश्वास गरेका थिइनँ भने यो अभ्यासको कुरालाई साथीहरूले मैले अहिले भर्खर पढाउँदा पढाउँदै भर्खर मैले साथीहरूलाई के भनेको थिएँ भने उत्प्रेरणाले प्रेरणाले सिकाइको इच्छा शक्ति बढाउँछ भनेको थिएँ मैले। सिकाइको इच्छा शक्तिसँग सम्बन्धित विषय हो, इच्छा जागृत गराउँछ, भित्रैदेखि सिक्ने दृढ इच्छा शक्ति, त्यो इच्छा शक्ति चाहिँ के अरे बढाउँछ भनेको थिएँ। तर भन्न चाहिँ त्यो भनेको थिएँ। तर साथीहरूले फेरि अभ्यासलाई इच्छा शक्तिसँग लगेर जोडिदिनु भयो, अभ्यासलाई इच्छा शक्तिसँग लगेर जोड्नुभयो। यो विषय चाहिँ अलिकति त्यति मजा चाहिँ आएन साथी हो। त्यसैले तपाईँहरूले के बुझौँ भने अब यो सिकाइको इच्छा शक्ति उत्प्रेरणा हो, सिकाइको धारण that is स्मरण हो, स्मृति हो, सिकाइको दर that is चाहिँ पुनर्बल हो, र सिकाइको मात्रा, यो मात्रा चाहिँ अभ्यासमा छ। तपाईँ जति अभ्यास गर्नुहुन्छ त्यति तपाईँको सिकाइको मात्रा बढ्दै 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 जान्छ भने जति अभ्यास गर्नुहुन्छ, अभ्यास गर्नुहुन्न त्यो विस्मरण हुँदै जान्छ। अभ्यास गर्नुहुन्छ तपाईँले सिकेको मात्रा चाहिँ अलिक प्लस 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 हुँदै जान्छ, बढ्दै जान्छ। यसरी यसलाई चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने। अब अभ्यास भनेको प्रतिक्रियालाई दोहोऱ्याउने काम, यो प्रतिक्रियाहरूलाई दोहोऱ्याउने कामलाई हामी अभ्यास भन्छौँ। अर्थात् विद्यार्थीहरूले प्रतिक्रिया वा देखाएका व्यवहारलाई दोहोऱ्याउने काम, रिपिटेसन गर्ने, अथवा उत्तेजना र प्रतिक्रियाको बिचको सम्बन्धलाई दोहोऱ्याउने। तपाईँलाई थाहा छ होला उत्तेजना भन्ने चिज के हो भन्ने बारेमा हामीले सिकाइको अवधारणा पढ्ने बेलै पढेका थियौँ। उत्तेजना भनेको प्राणीलाई सिक्नका लागि बाध्य पार्ने तत्त्व हो। जो भनेको अर्थ घन्टी र खाना बीच, घन्टी खाना एक हिसाबले र उसले निकाल्ने रियाल बीचको सम्बन्धलाई दोहोऱ्याउने काम, रिपिट गर्ने काम। जुन काम हामीले गरेका छौँ त्यो गरेको कुरालाई दोहोऱ्याउने। त्यसैले उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई चाहिँ निरन्तर दोहोऱ्याउने कुरा के अरे हो। खास गरी प्रतिक्रियाहरूलाई, यसमा चाहिँ खास गरी प्रतिक्रियालाई निरन्तर दोहोऱ्याउने। प्रतिक्रियालाई निरन्तर दोहोऱ्याउँदा के हुन्छ? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध बलियो हुन्छ। तपाईँ हामीले गर्ने रेस्पोन्स, त्यो रेस्पोन्सलाई जस्तो प्याभलभकै प्रयोगमा के भयो, प्याभलभको प्रयोगमा घन्टी दिने र खाना बनाउने काम, त्यो कामलाई चाहिँ कन्टिन्यू गर्यो हो, के अरे घन्टी बजाउने, खाना दिने। अब त्यसले गर्दा के भयो, उसले रियाल निकालिदिए, अनि घन्टी बजाउँदा मात्रै पनि रियाल आयो। यस हिसाबले त्यसले चाहिँ के गरिदिन्छ भने त्यसले चाहिँ एउटा बानीको निर्माण हुन्छ, बानीको निर्माण गर्ने काम गर्छ। त्यसैले प्रतिक्रियालाई निरन्तर दोहोऱ्याउँदा उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध के हुन्छ? दरिलो हुन्छ, बलियो हुन्छ, सुदृढ हुँदै जान्छ। त्यसैले सिकाइमा तपाईँहरूले अभ्यासको नियम कुन मनोवैज्ञानिकले प्रतिपादन गरेका हुन् भनेर सोध्यो भने यो थर्नडाइकले सिकाइका प्रमुख नियम र सहायक नियमहरू प्रतिपादन गरेका थिए। थर्नडाइकले सिकाइका के प्रमुख नियम र सहायक नियमहरू प्रतिपादन गरेका थिए। थर्नडाइकले सिकाइका प्रमुख नियम र सहायक नियमहरू प्रतिपादन गरेका थिए। प्रमुख नियमहरू भनेपछि तयारीको नियम, अभ्यासको नियम, असरको नियम, असर अथवा प्रभावको नियम है, ती प्रमुख नियमहरू थिए। प्रमुख र सहायक नियमहरू मनोवैज्ञानिक थर्नडाइकले उनको प्रयत्न र भुलको सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेर यिनले चाहिँ ती सिकाइका नियमहरूलाई प्रतिपादन गरेका थिए। त्यसैले सिकाइका नियमहरूलाई सर्वप्रथम परिचय गराउने ती विद्वान को हुन् भन्यो भने हामी थर्नडाइक भन्छौँ, थर्नडाइक भन्छौँ। तर त्यो सिकाइको नियमलाई, त्यो अभ्यासलाई हामी अरू सिकाइ सिद्धान्तहरूमा पनि के गरेका छौँ? प्रयोग गरेका छौँ। त्यो अभ्यासको पाठलाई हामी निरन्तर दोहोऱ्याउने पाठलाई हामीले क्रियापरक सम्बन्धन सिकाइमा पनि त्यसको प्रयोग गरेका छौँ। हामीले त्यसलाई एक शास्त्रीय सम्बन्धनमा पनि प्रयोग गरेका छौँ। तर त्यो अभ्यासको नियमको प्रतिपादन कसले गरेका हुन् भन्यो भने थर्नडाइक भनेर भन्न पर्यो। त्यसरी चाहिँ बुझ्ने है। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्न चाहिँ आवश्यक छ। मैले यो हिसाबले हेर्नुहोस् है। त्यसैले अभ्यासले सिकाइमा के गर्छ? पूर्णता प्रदान गर्छ। अभ्यासले सिकाइमा के गर्छ? पूर्णता प्रदान गर्छ भनेर बुझ्नु पर्यो। के गर्छ? पूर्णता प्रदान गर्छ। सिकाइलाई पूर्णता प्रदान गर्ने, पूर्णता प्रदान गर्ने। तपाईँ मस्त अभ्यास गर्दै जानुभयो भने तपाईँलाई सिकाइ एउटा अप्टिमम सीमासम्म सिकाइलाई पुर्याउन सकिन्छ। फेरि सधैँ अभ्यास गर्दाखेरि सधैँ बढ्छ भन्ने होइन, एउटा निश्चित सीमासम्म बढ्न सक्छ अभ्यासले। खास गरी अभ्यास सिप सिकाइमा अझ बढी महत्त्वपूर्ण हुन्छ। स्किल डेभलपमेन्टको पार्टमा सिकाइ चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले यो धेरै महत्त्वपूर्ण विषय हो साथीहरू। तपाईँहरूले पढ्ने कुरामा पनि हामी पानीको कतिको दोहोऱ्याउँछौँ, कतिको अभ्यास गर्छौँ, कतिको लेखन सिपमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ, यो कुराले तपाईँ हाम्रो सिकाइलाई चाहिँ प्रभाव पार्छ। त्यसैले चाहिँ यो प्र्याक्टिस ठुलो कुरा। हामी एकचोटि पढेर मात्रै भएन, त्यो पढेको कुरालाई दोहोऱ्याउँ, त्यो दोहोऱ्यायो त्यसलाई प्र्याक्टिस भन्यो। त्यो दोहोऱ्यायो भने के भयो? उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध दरिलो भयो अथवा हामीले सिकाइ गर्न सक्यौँ। त्यो हिसाबले यो मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिद्धान्त पनि पूर्ण रूपमा अभ्यासको सिद्धान्तमा आधारित छ, के अरे अभ्यासको सिद्धान्तमा आधारित छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु। कुनै पनि सिप सिकाइका क्षेत्रमा यो अभ्यासको सिद्धान्त चाहिँ के हुन्छ? लागू हुन्छ। सिप सिकाइको क्षेत्र, यो सिप सिकाइको क्षेत्रमा यो अभ्यासको सिद्धान्त लागू हुन्छ भनेर बुझ्नु पर्यो है। केमा? सिप सिकाइ। यो सिप सिकाइको क्षेत्रमा यो अभ्यासको सिद्धान्त लागू हुन्छ भनेर बुझ्नु। सिप सिकाइमा अभ्यासको सिद्धान्त लागू हुन्छ भनेर बुझ्नु पर्यो सिप सिकाइमा। अब त्यसैले अभ्यासका प्रकारहरू के हुन्छ? अभ्यासका प्रकारहरूको सन्दर्भमा के के छन् त? अभ्यासका प्रकारहरू के के छन्? अभ्यासका प्रकारहरू, यो अभ्यासका प्रकारलाई हामी सघन र वितरित अभ्यास भन्छौँ। एउटा चाहिँ हामी सघन र वितरित अभ्यास भन्छौँ, सघन र वितरित अभ्यास एउटा। अर्को पूर्ण र अंश अभ्यास, अर्को पुनर्बलीय र पुनर्बलविहीन अथवा अन्ध अभ्यास। यो तिनवटा प्रकार, एउटा सघन र वितरित अभ्यास, अर्को पूर्ण र अंश अभ्यास, अर्को पुनर्बलीय र पुनर्बलविहीन अभ्यास है, अन्ध अभ्यास। यो हिसाबले तीन प्रकारमा हामी अभ्यासलाई बाँड्छौँ। एउटा सघन र वितरित अभ्यास, अर्को पूर्ण र अंश अभ्यास, अर्को पुनर्बलीय र पुनर्बलविहीन अभ्यास, पुनर्बलीय र पुनर्बलविहीन अभ्यास, अन्ध अभ्यास है। यो तीन प्रकारको अभ्यासका कुरा आउँछन् है। एउटा सघन र वितरित अभ्यास, अर्को पूर्ण र अंश अभ्यास, अर्को चाहिँ पुनर्बलीय र पुनर्बलविहीन अभ्यास, अन्ध अभ्यास है। सघन र वितरित अभ्यास, पूर्ण र अंश अभ्यास, पुनर्बलीय र पुनर्बलविहीन अभ्यास है, अन्ध अभ्यास गरेर यो अभ्यास कति प्रकारका छन्? यो अभ्यास तीन प्रकारका हुँदो रहेछन्। तीन प्रकारको अभ्यासको कुरा आउँदो रहेछ है। त्यसैले यो सघन र वितरित अभ्यास भने के हो त? यो सघन र वितरित अभ्यास भने यो तिनटै कुरा बुझ्नुहोस्।
सघन र वितरित अभ्यास भनेको, सघन र वितरित भनेको तपाईँ हामी सिकाइ पूर्ण नभइन्जेल लगातार कन्टिन्यू गर्ने कुरा, त्यो कुरासँग यो टाइमको कुरासँग सम्बन्धित छ साथीहरू। विश्राम नलिकन कन्टिन्यू गर्ने, विश्राम नलिकन, त्यो सघन र वितरित विश्राम अथवा समयकोसँग विश्रामसँग सम्बन्धित छ। पूर्ण र अंश अभ्यास त्यो सिकाइको पाठसँग सम्बन्धित छ। पाठ एउटा होल पाठ अभ्यास गरियो अथवा त्यसलाई अंश अंशमा विभाजन गरियो भने त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। अब यो तरिकाले तपाईँहरूलाई हेर्ने। त्यसैले पूर्ण र अंश अभ्यासको बिचमा त्यो फरक छ। अब पुनर्बलीय र पुनर्बलविहीन अन्ध अभ्यास भनेको एउटा बुझेर पढ्ने, पुनर्बल लिएर पढ्ने, बुझेर पढ्ने, अर्को चाहिँ नबुझिकन। जस्तो हामी घोक्छौँ, विद्यार्थीले घोक्छ, बुझिया छैन घोक्छ, घोक्छ अनि त्यसलाई भर्र भन्न सक्छ, तर चाहिँ त्यो के हो भन्न सक्दैन। जस्तो बच्चाहरूले राइम्सहरू घोक्छ, तपाईँ हामीले पनि घोक्छौँ, अब भित्र भएको कुरा के हो त्यसको सार थाहा छैन, तर हामी घोक्या हुन्छौँ। त्यसलाई चाहिँ हामी पुनर्बलविहीन अथवा अन्ध अभ्यास भन्छौँ। जुन बुझेर पढिन्छ, बुझेर सिकिन्छ, बुझेर अभ्यास गरिन्छ, त्यसलाई पुनर्बली अभ्यास भनिन्छ भनेर बुझ्नु। अब यहाँ हाम्रो साथीहरूले सर यो किताबमा छैन र सर भन्नुभएको छ, यो शिक्षक सेवा आयोगको कोर्समा चाहिँ छैन, तैपनि यो प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित भएको हुनाले तपाईँले अभ्यास यी कुराहरूलाई पढ्नुहोस्, यो तपाईँले सबै जान्न जरुरत छ। अस्ति पनि उहाँ सिकाइ सिद्धान्तमा भिगोचीको सिकाइ सिद्धान्त आयो, यो लाइसेन्समा त हुने नै भयो। यो मावि लाइसेन्सको किताब चाहिँ पदमराज आचार्य सरले लेखेको किताब किनेर पढ्नु हो, अरूतिर मनै नगर्नुहोस्। पदम आचार्य सरले लेखेको किताब छ है, कैलाश ढकाल र पदम आचार्य सर मिलेर लेखेको किताब छ, त्यही किताब लेख्नु होला, त्यही किताब पढ्नु होला है। त्यो हिसाबले चाहिँ तपाईँले यसलाई हेर्नु होला। मैले यति कुराहरू भने। अब त्यसैले तपाईँ सघन र वितरित भनेको के, यसको कन्सेप्ट बुझ्नुहोस् है। सघन र वितरित भनेको, सघन र वितरित भनेको के, सघन र वितरित भनेको के? यो कुनै पनि विषय वा पाठलाई बाँकी नराखी एकै समयमा अभ्यास गर्नुलाई सघन अभ्यास भन्छ। अभ्यास आराम नगरिकन है, फेरि यति चाहिँ बुझ्नु होला, यो के अरे यो फरक के छ भन्नुहुन्छ भने पूर्ण र सघनमा अथवा वितरित र अंशमा के फरक छ भन्नुहुन्छ भने यसले टाइमको कुरा गर्छ। तपाईँ अभ्यास गर्ने विषयलाई एकैचोटि अविराम एकत्र निरन्तर चाहिँ तपाईँ अभ्यास गर्नुहुन्छ, त्यो अभ्यासलाई हामी सघन अभ्यास भन्छौँ। एउटै समयमा गर्ने, एकै समयमा अभ्यास गर्नु। सघन अभ्यासलाई निरन्तर वा अविराम वा एकत्र अभ्यास आदि आदि पनि भनिँदो रहेछ। जस्तो उदाहरणका लागि कुनै विषयको परीक्षाका लागि विद्यार्थीले जाँचका अघिल्ला दिनमा सम्पूर्ण विषयलाई पढ्ने अभ्यास गर्छ, के अरे ब्रेक नगरिकन, समय ब्रेक नगरिकन खर सबै अभ्यास गर्छ, के अरे सबै पाठलाई चाहिँ अभ्यास गर्छ। एक हिसाबले कति पनि विश्राम नलिकन अभ्यास गर्ने काम, त्यसलाई चाहिँ हामी सघन अभ्यास भन्छौँ। त्यो सघन अभ्यासको ठिक विपरीत पाठको अभ्यास गर्दा यदि बीचबीचमा विश्राम गरिन्छ, विश्राम गरेर फेरि बाँकी अभ्यास गरिन्छ भने त्यसलाई वितरित अभ्यास भन्छ। भनेको अर्थ बीचबीचमा रेस्ट गर्यो भने अब अलिकति स्मरण हुन्छ भन्ने तपाईँहरूले त्यसरी बुझ्न पर्यो, त्यसरी जाने, यसरी बुझ्नु पर्यो। अब यसलाई चाहिँ हामी वितरित अभ्यासको रूपमा त्यसरी बुझ्ने। अर्को पूर्ण र अभ्यास के अरे अंश अभ्यास भने कि अभ्यास गर्नुपर्ने कुनै विषयवस्तु वा पाठलाई पाठ पाठमा बाँड्यो त्यो अंश भयो। के अरे पाठ पाठमा नबाँडिकन यदि सिङ्गो पाठलाई एकैचोटि अभ्यास गर्यो त्यसलाई पूर्ण अभ्यास। जस्तो एउटा कविता सिँगै कण्ठ गर्यो, सिँगै कण्ठ गर्नु पूर्ण अभ्यास। तर त्यसका अनुच्छेद अनुच्छेद टुक्रा टुक्रामा विभाजन गरेर त्यसका अनुच्छेद अनुच्छेदलाई अलग अलग यदि चाहिँ अभ्यास गर्यो त्यसलाई अंश अभ्यास भन्छ। यसरी चाहिँ भन्नु पर्यो। यो दुईटाको फरक भनेको टाइमको कुरा हो, टाइमको कुरा। उसमा एउटै समयमा चाहिँ गरिन्छ पूर्णमा। अब अंशमा चाहिँ त्यसलाई के अरे विश्राम विश्राम दिएर अभ्यास गरिन्छ। तर यो पूर्ण र अंश अभ्यासको कुरा के हो भने यसमा सिङ्गो पाठ र त्यो एउटा पाठलाई टुक्र्याएर अभ्यास गर्ने कुरासँग यसको सम्बन्ध छ भनेर बुझ्नु। अर्को पुनर्बलीय र पुनर्बलविहीन अभ्यास, यो भनेको के हो मैले सजिलो तरिकाले बुझेँ, यदि बुझाउँछु तपाईँहरूलाई। यदि तपाईँले कुनै पाठलाई पुनर्बल प्रदान गरेर अभ्यास गराउनुहुन्छ अथवा बुझेर अभ्यास गर्नुहुन्छ, ठिक छ वा ठिक छ वा वा भन्दै तपाईँले पढेको कुरालाई ठिक छ समर्थन गर्दै पुनर्बल दिँदै बुझाउँदै अभ्यास गर्नुहुन्छ, त्यो पुनर्बलीय अभ्यास भयो। तर कुनै विषय वा पाठको अभ्यास गराउँदा पुनर्बल नदिई अभ्यास गराइन्छ, कति भयो भएन, सिकियो सिकिएन के छ, त्यो हिसाबले चाहिँ हेर्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी पुनर्बलविहीन अभ्यास भन्छौँ। जस्तो बच्चाहरूले नर्सरी राइम्सहरू घोक्छन्, ससाना बच्चाहरूलाई हामी मजाले घोकाउन लान्छौँ, त्यो चाहिँ एक प्रकारले पुनर्बलविहीन हो, त्यसलाई हामी ब्लाइन्ड प्र्याक्टिस भन्छौँ। बुझेर प्र्याक्टिस गर्नु पुनर्बली, बुझ्दै नबुझिकन प्र्याक्टिस गर्नु घोक्नु, त्यसलाई चाहिँ हामी ब्लाइन्ड प्र्याक्टिस भन्छौँ भनेर बुझ्ने। यति कुराहरू बुझ्दा हुन्छ। अब हामी स्मृति र विस्मरणतिर जान्छौँ है। स्मृति र विस्मरण, अब स्मृति जानेपछि विस्मरण आइहाल्छ, स्मृति जानिसकेपछि विस्मरणको कुरा आउँछ। अब स्मृति भने के त स्मृति भने? स्मृति भनेको यो सिकाइको के हो? धारण शक्ति। धारण भनेको यहाँ स्टोरेज गर्ने कुरा। एउटा कानले सुनेको कुरा अर्को कानले उडायो कि यहाँ राख्यो भने, एउटा कानले सुनेको कुरा अर्को कानले उडायो कि यहाँ मस्तिष्कमा स्टोरेज गरेर बस्यो भने, त्यसैले स्मृतिलाई हामी सिकाइको धारण वा भण्डारण पनि भन्छौँ। मस्तिष्कमा सञ्चित गर्न सक्ने क्षमतासँग सम्बन्धित छ। तपाईँ हामीले सिकेको कुरा जुन मस्तिष्कमा धारण गर्ने, भण्डारण गर्ने अथवा सञ्चित गर्न सक्ने जुन त्यो क्षमता, त्यो क्षमतासँग सम्बन्धित छ स्मृति। भनेपछि स्मृतिको सम्बन्ध के रहेछ? सिकाइको धारणसँग। धारणा भन्ने शब्द बुझ्नु होला, कहिलेकाहीँ हामी धारणा शब्द चाहिँ हामीलाई नौलो लाग्छ। धारणा भन्नु र धारण भन्नुमा फरक छ। धारणा भनेको कन्सेप्ट हो, धारणा भनेको रिटेन्सन, रिटेन्सन भनेको यहाँ स्टोरेज। सिकेको कुरा अतीतकालीन अनुभवलाई, के अरे अतीतकालीन अनुभवलाई हामी सम्झने प्रक्रिया, सिकेको कुरालाई स्टोरेज गर्ने प्रक्रिया हो। त्यसैले यसलाई हामी भण्डारण गर्ने क्षमता पनि भन्छौँ। यसलाई मस्तिष्कमा भण्डारण गर्न सक्ने त्यो क्षमताको रूपमा पनि लिइन्छ। त्यसैले स्मृतिलाई हामी के भन्यौँ? सिकाइको धारण शक्ति भन्यौँ, सिकाइको भण्डारण भन्यौँ। भनेको सिकेको कुरालाई मस्तिष्कमा सञ्चित गर्न सक्ने क्षमता, त्यो क्षमतालाई हामी के भन्छौँ? त्यसलाई स्मृति भन्छौँ भनेर बुझ्नु। यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अब यसरी हेर्ने। अब स्मृति एउटा मानसिक प्रक्रिया छ, यो मानसिक प्रक्रिया छ जहाँ हामी अतीतकालीन अनुभवलाई वर्तमानमा ल्याउँछौँ। त्यसैले यो सिकाइमा प्रभाव पार्ने आन्तरिक मनोवैज्ञानिक तपाईँको भित्री कुरा हो साथी, तपाईँले सम्झन सक्ने नसक्ने यस्तो कुरा। जस्तो हामी के भन्छौँ, पढ्यो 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 सम्झिँदैन, यो दिमागमा रहँदै रहँदैन, एउटा कानले सुन्यो अर्को कानले उडा, यही चिज चाहिँ स्मृति हे त्यो यहाँ रह्यो कि रहेन भन्ने कुरासँग सम्बन्धित छ। त्यसैले अतीतकालीन अनुभवलाई यो वर्तमानमा ल्याउने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई हामी स्मृति भन्छौँ। अतीतकालीन अनुभवलाई वर्तमानमा ल्याउने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई हामी के भन्छौँ? स्मृति भन्छौँ, स्मृति भन्छौँ। त्यसैले जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै के रहेछ? स्मृति छ। उडोटले त्यही भनेको छ, जुन कुरा पहिला सिकिन्छ, जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै के हो? स्मृति। जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्ने काम, त्यसलाई स्मरणमा राख्ने कामलाई चाहिँ हामी के भन्छौँ? जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्ने काम, त्यसलाई स्मरणमा राख्ने कामलाई चाहिँ के भनिन्छ? त्यसलाई स्मरणमा राख्ने कामलाई स्मृति भनिन्छ। उडोतले त्यो भनेको छ, उडोतले।
भनेको अर्थ अब यसको परिभाषामा हामी धेरै जान परेन साथी, जसले जे भने पनि विद्वानको परिभाषा सोध्दैन, कुरा त्यही बुझ्नुहोस्। पहिला सिकेको कुरा स्मरणमा राख्नु, पहिला सिकेको कुरालाई सम्झनु। प्रत्याह्वान भनेको रिकल गर्नु, रिकल गर्नु, रिकल गर्नु, अथवा पहिला सिकेको कुरा आफ्ना अनुभवहरूलाई सञ्चित गर्ने, आवश्यक परेको बेला त्यसलाई उपयोगमा ल्याउनु, आवश्यक परेको बेला त्यसलाई उपयोगमा ल्याउनु। पहिला सिकेको कुरालाई के गर्ने, पहिला अनुभव गरेको कुरालाई सञ्चित राख्ने, अनुभव प्राप्त गरेको केही समयपछि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन शक्ति हामीमा हुन्छ त्यसलाई स्मृति भनिन्छ। रायबर्नले यो भनेको छ, आफ्नो अनुभवलाई सञ्चित राख्ने र अनुभव प्राप्त गरेको केही समयपछि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन शक्ति हामीमा हुन्छ त्यसलाई स्मृति भनिन्छ। रायबर्नले यो भनेको छ। स्मृति त्यो प्रतिबिम्ब हो जसमा सिकाइका सबै पक्षहरू र विशेषताहरू समावेश हुन्छ। सङ्कीर्ण अर्थमा भन्दा यसले प्रत्याह्वान र मान्यता, प्रत्याह्वान भनेको रिकल, शब्द फेरि शब्दले तपाईँलाई अप्ठ्यारो गर्न सक्छ। प्रत्याह्वान भन्ने चिज के हो भन्यो भने यो प्रत्याह्वान भन्ने चिज यो रिकलसँग सम्बन्धित छ। प्रत्याह्वानलाई हामी रिकल भन्छौँ, के भन्छौँ? यसलाई रिकल भन्छौँ। प्रत्याह्वानलाई हामी रिकल भन्छौँ। प्रत्याह्वानलाई हामी के भन्छौँ? रिकल भन्छौँ। रिकल, प्रत्याह्वानलाई के भन्छ? रिकल भन्छ, रिकल। अब रिकल भनेको प्रत्याह्वानलाई हामी के भन्छौँ? रिकल भन्दा छौँ। अब यसरी चाहिँ तपाईँहरूले यसलाई हेर्नु पर्यो। अब त्यसैले विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना र विगतका अनुभवहरू जस्तै सम्झन सक्नुलाई के भन्छ? सम्झन सक्नुलाई त्यसलाई चाहिँ स्मरण भन्छ भनेर बुझ्नु। भनेको विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना र विगतका अनुभवहरू जस्तै सम्झन सक्नुलाई अब स्मरण भन्दा रहेछन् भनेर चाहिँ म्याकडुगलले। अब तपाईँले एउटा चिज बुझ्नुहोस्, अवधारणामा हामी धेरै अल्मल्याउन परेन। स्मृति भनेको धारण गर्ने क्षमता रहेछ, भण्डारण गर्ने क्षमता रहेछ, यो प्रत्याह्वान रहेछ। प्रत्याह्वान भन्ने शब्दसँग बुझ्नुहोस्, भनेको रिकल गर्ने कुरासँग सम्बन्धित रहेछ, अथवा पहिला सिकेको कुरालाई वर्तमानमा ल्याउने, पहिलाका स्मृतिलाई अहिले वर्तमानमा उपयोग गर्ने प्रक्रियालाई हामी स्मृति भन्दा रहेछौँ। अब यो स्मृतिको प्रक्रियालाई एकदमै जान्नु पर्यो। स्मृतिको प्रक्रियालाई अर्डरली बुझ्ने, स्मृतिको प्रक्रियालाई केमा बुझ्ने? स्मृतिको प्रक्रियालाई अर्डरली बुझ्ने, अर्डर, स्मृतिको प्रक्रियालाई अर्डरली बुझ्ने, स्मृतिको प्रक्रियालाई के गर्ने? अर्डरली बुझ्ने। स्मृतिको प्रक्रियामा पहिलो चरणमा कुन काम गरिन्छ? पहिलो चरणमा प्राप्ति हुन्छ, प्राप्ति हुन्छ पहिलो चरणमा, पहिलो चरणमा प्राप्ति हुन्छ, प्राप्ति, पहिलो प्राप्ति हुन्छ है। त्यो प्राप्त गरेको कुरालाई सङ्केतमा बदलिन्छ। दोस्रो कुरा, प्राप्ति गरेको कुरालाई सङ्केतमा बदल्ने काम हुन्छ। त्यसपछि त्यसलाई भण्डारण गर्ने कुरा हुन्छ, भण्डारण गर्ने कुरा हुन्छ। त्यसपछि पुनः प्राप्ति गर्ने, पुनः प्राप्ति गर्ने कुरा हुन्छ। प्राप्ति हुन्छ, सङ्केतमा बदल्ने कुरा हुन्छ, भण्डारण गर्ने कुरा हुन्छ, पुनः प्राप्ति गर्ने। यो चारवटा प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु र पुनः प्राप्ति गर्नु। प्राप्ति गर्नु, सङ्केतमा बदल्नु, भण्डारण गर्नु र पुनः प्राप्ति गर्नु। है, प्राप्ति गर्नु, सङ्केतमा बदल्नु अनि भण्डारण गर्नु र पुनः प्राप्ति गर्ने कुरासँग सम्बन्धित हुन्छ। भनेपछि पहिलो प्राप्ति रहेछ, पहिला पाउनु पर्यो सूचना भनेको, ध्यान दिनुहोस् है, पहिला सूचना पाउनु पर्यो, पाउनु पर्यो फर्स्ट, पहिला प्राप्ति गर्ने, त्यो पाएको कुरालाई सङ्केतमा बदल्ने, प्राप्त गरेको कुरालाई के गर्ने? सङ्केतमा बदल्ने, त्यसपछि त्यसलाई भण्डारण गर्ने, त्यसपछि पुनः प्राप्ति। भनेको पहिला सिक्न पाउनु पर्यो। जस्तो अहिले तपाईँहरू प्राप्तिको चरणमा हुनुहुन्छ, त्यो सिकेको कुरालाई यो मस्तिष्कले कोड गर्छ, कोड गर्छ है, मस्तिष्कले यो त कम्प्युटरमा मेमोरी राखे जस्तै हो साथी।
जस्तो कम्प्युटरमा हामी टाइप गर्छौँ, यो प्राप्ति भयो, कोही सूचनाहरू ल्याउँछौँ, कोही सफ्टवेयर ल्याउँछौँ, अनि त्यसलाई एउटा सङ्केत दिएर राख्छौँ, हामी एउटा फाइलको नाम दिएर राख्छौँ, सङ्केतमा बदल्छौँ, अनि त्यसलाई स्टोरेज गरेर राख्छौँ र हामीलाई चाहिएको बेला हामी प्रयोग गर्छौँ। चाहिएको बेला। यो दिमागमा कति छ तपाईँ हामीलाई नो थाहा छैन। हाम्रो दीर्घकालीन स्मृतिमा गएर एकदम अचेतन मस्तिष्कमा गएर हाम्रो धेरै चिज स्टोरेज भएको छ। कति चिज स्टोरेज भएको छ भन्ने हामीलाई थाहा छ। आवश्यक परेको बेला हामी अतीतकालीन अनुभवहरूलाई आवश्यक परेको बेला अनि बल्ल यसो सन्दर्भ आयो के आयो भने हामी ती विगतका केटाकेटीका बेलाका, हामी विद्यालय पढ्ने बेलाका यी घटनाक्रमहरूलाई पनि हामी सम्झन्छौँ। त्यही बेलाका साथीहरू आयो भने त्यही बेलाका कुरा सम्झन्छौँ, नत्र अहिले सम्झिरहँदैन। किन? त्यो हाम्रो दीर्घकालीन स्मृतिमा बसेका हुन्छ। फेरि हामीले सिकेका सबै चिज दीर्घकालीन स्मृतिको रूपमा रहँदैन, केही तत्कालका लागि मात्रै हुन्छन् अनि सकिन्छ, केही बिचको समयका लागि हुन्छन्। अब केही सूचनाहरू मात्रै दीर्घकालीन, नत्र जीवनका जम्मै चिज यहाँ स्टोरेज गरेर राखेको भए अब त्यो फेरि त्यसले पनि तपाईँ हामीलाई पीडा दिन्छ। त्यो हिसाबले यसलाई चाहिँ बुझ्नुपर्छ। त्यसैले चाहिँ अब यसका चाहिँ चारवटा स्टेज हुँदा रहेछन् भनेर बुझ्ने, चारवटा स्टेज हुँदा रहेछन् भनेर बुझ्ने। कतिवटा स्टेज? चारवटा। पहिलो रहेछ प्राप्ति, प्राप्तिपछि त्यसलाई सङ्केतमा बदल्ने दोस्रो चाहिँ सङ्केतमा बदल्ने कुरा छ, तेस्रो भण्डारण गर्ने कुरा छ, त्यो सिकेको कुरालाई स्टोरेज गरेर राख्ने, चौथो आवश्यक परेको बेला पुनः प्राप्ति गर्ने। यो अर्डरलाई एकदमै बुझ्नुहोस्, यो अर्डरलाई नभुल्नु होला, यो अर्डरलाई एकदमै बुझ्नुहोस्। मैले साथीहरूलाई यति अनुरोध गरेँ है। अब यो अर्डरलाई बुझिदिनु होला। पहिलो काम प्राप्ति रहेछ, त्यसपछि सङ्केतमा बदल्ने कुराहरू छ, त्यसपछि भण्डारण गर्ने कुराहरू छ, त्यसपछि पुनः प्राप्ति गर्ने। पहिलो काम प्राप्ति गर्ने, त्यसपछि सङ्केतमा बदल्ने, त्यसपछि भण्डारण गर्ने र चौथोमा पुनः प्राप्ति गर्ने। यो चार चरण छ भनेर बुझ्नु, चारवटा चरण छ भनेर बुझ्नु। यो चारवटा चरणहरू तपाईँहरूले बुझ्नु पर्यो। अब स्मृतिका प्रकारहरू के के छन्? त्यो इन्फर्मेसन प्रोसेसिङ थ्योरीका आधारमा त्यो स्मृति तीन प्रकारको हुन्छ। इन्फर्मेसन प्रोसेसिङ थ्योरीका आधारमा त्यो स्मृति तीन प्रकारको हुँदो रहेछ। स्मृतिलाई तीन प्रकारको भनेका छन्, तीन प्रकारको स्मृतिको कुरा छ। एउटा चेतनात्मक वा सांवेदिक स्मृति रहेछ, अर्को लघु स्मृति वा कार्य स्मृति रहेछ, अर्को दीर्घकालीन स्मृति। यो तिनटाको उदाहरणबाट म तपाईँलाई थोरै बुझाउँछु। चेतनात्मक वा सांवेदिक भनेको क्षणभरमै हराउँछ। जस्तो तपाईँ हामीले एउटा फोन गर्न पर्यो, ट्याक्क फोन नम्बर लियौँ, अब सकियो भोलियो, फोन गरियो भ्याइयो। यसो यात्रा गर्दै थियौँ, बाटा के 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 देख्यौँ यात्राको, ती के कुरा ती क्षणभरमै बिलाएर जान्छ। जुन चिज हामीले स्मरण गर्दा गर्दै क्षणभरमै बिलाएर जान्छन्, ती क्षणभरमै बिलाएर जाने ती खालका स्मृतिलाई हामी चेतनात्मक वा सांवेदिक स्मृति भन्छौँ। क्षणभरमै बिलाएर जान्छ, त्यसलाई हामी त्यति धेरै सम्झेर बसिरहन पनि मतलब गर्दैनौँ है, त्यो खालको विषय हो। अब तर यसको केही अंश मात्र, सबै चिज होइन, केही अंश मात्रै हाम्रो लघु स्मृति अथवा कार्य स्मृतितर्फ हस्तान्तरण भएर जान्छ। अनि त्यो लघु वा कार्य स्मृतिबाट केही अंश मात्रै दीर्घकालीन स्मृतिको रूपमा रहन्छ। लघु वा कार्य स्मृति भनेको यो काम भइन्जेल, उपयोग भइन्जेल, प्रयोग भइन्जेल यदि के अरे स्मरणमा आउने कुरा त्यो लघु स्मृति वा कार्य स्मृति हो। त्यो लघु स्मृति वा कार्य अहिले मैले तपाईँहरूलाई पढाइरहेको छु। अहिले पढाइरहेको हुनाले तपाईँहरूको पाठ कहाँ कहाँ गयो, कुन कुन पाठ पढाइ भयो, के गर्यो त भन्ने कुरा मैले सम्झाएको छु। हामी चाहिँ अहिले शैक्षिक सत्र 2082 मा छौँ। त्यो तपाईँ प्राथमिक तहमा पढाउनुहुन्छ, कक्षा 4-5 मा पढाउनुहुन्छ, पहिलेका विद्यार्थी मात्रै सम्झाउनुहुन्छ, पोहोरका विद्यार्थीहरूको धेरै पाठ भुलिसक्नुभयो तपाईँ, त्यसलाई मतलब पनि गर्नु। अहिले पाठ कहाँ गएको छ, विद्यार्थीको सिकाइ कहाँ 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 पुगेको छ, कुन बच्चा कस्ता कस्ता छन्, कति कतिको कुन चाहिँ कसको क्षमता कस्तो छ भन्ने कुरा जान्नुहुन्छ। अब पोहोरका कस्ता कस्ता थिए, कुन कुन कस्ता थिए भनेर सम्झिरहन अब मतलब छैन। केही केही इभेन्टहरू सम्झनु होला, सबै सम्झनु। किन? यसैलाई भन्छौँ हामी लघु स्मृति अथवा कार्य स्मृति। काम भइरहेको बेला, उपयोग भइरहेको बेला, उपयोग भइन्जेलसम्म यदि प्रयोगमा ल्यायो नि त्यस्तो खालको स्मृतिलाई हामी लघु स्मृति। जस्तो अहिले हामी आर्थिक वर्ष 81-82 मा छौँ, हामी कर्म उसको हिसाब आर्थिक वर्ष 81-82 मा के कस्ता नीति, कार्यक्रम, बजेटहरू थिए। अब हामी तिनै सम्झेका छौँ। अब हिजो 81 के अरे 80-81मा के थिए, 79-80मा के थिए भन्ने कुरा त्यो हाम्रो दिमागको आउट भइसक्यो। त्यो बेलाका केही मेजर इभेन्ट थाहा छ, हामीले गरेका उल्लेख्य कामहरू थाहा छ, तर के थाहा छैन, हामीले गरेका सबै अन्य गतिविधिहरू थाहा छैन। त्यो हामीलाई सम्झिरहन पनि आवश्यक परेन। तपाईँ हामीले अहिले चाहिँ कक्षा 5मा तपाईँले 4मा पढाउनुहुन्छ, 5मा पढाउनुहुन्छ, अहिलेका विद्यार्थीको बारेमा तपाईँले अलिकति बढी तिनको बारेमा डिटेल जान्नुहुन्छ। पोहोरका परारका विद्यार्थीको बारेमा हामी सम्झिरहन जरुरत छैन। त्यो कुरालाई लघु स्मृति वा कार्य स्मृति भन्छ। जस्तो हामी स्कुलमा अभिभावक भेला गर्दैछौँ, विद्यालयको दिवस गर्दैछौँ, त्यो दिवस भइन्जेल चाहिँ हामी त्यसलाई उपयोग गर्छौँ। त्यसका सबै गतिविधिहरूलाई हामीले उपयोग गरिरहेका हुन्छौँ। जब दिवस सकिन्छ केही केही इभेन्ट मात्रै, त्यसको केही केही इभेन्ट मात्रै हाम्रो दीर्घकालीन स्मृतिको रूपमा हस्तान्तरण भएर जान्छ। त्यो भएर यो पनि एउटा च्यानल सुरुवातको स्टेज भनेको चेतनात्मक वा सांवेदिकबाट सुरु भएको त्यो लघु स्मृति अथवा कार्य स्मृति हुँदै आवश्यक सूचनाहरू मात्रै दीर्घकालीन स्मृतिको रूपमा जान्छ, जसका लागि अलि बढी अभ्यासको पनि जरुरत छ। तर दीर्घकालीन स्मृतिमा भइरहेको गइसकेको कुरालाई हामी त्यति धेरै अभ्यास गरिराख्नु पनि आवश्यक पर्छ, किन त्यो दीर्घकालीन स्मृतिसँग जानका लागि पर्याप्त अभ्यास चाहिन्छ। यो कुरा बुझ्नु पर्यो। त्यसैले यो चेतनात्मक वा सांवेदिक भनेको निकै अल्प समय, निकै अल्प समय। यो ज्ञानको तात्कालीन स्मृतिको रूपमा हुन्छ, ज्ञानको तात्कालीन स्मृतिको रूपमा रहन्छ। जुन क्षणमा हाम्रो ज्ञानेन्द्रियले ज्ञान ग्रहण गर्छन् त्यस क्षणमा नै त्यो ज्ञानहरूको स्मृति हाम्रो मस्तिष्कमा अङ्कित हुन्छ। जुन क्षणमा हाम्रा ज्ञानेन्द्रियहरूले यी ज्ञानहरू ग्रहण गर्छन् त्यस क्षणमा नै त्यो ज्ञानहरूको स्मृति हाम्रो मस्तिष्कमा अङ्कित गर्छ। तर हाम्रो मस्तिष्कले यस्ता स्मृतिहरूप्रति विशेष ध्यान नदिएकोले त्यो निकै छिटो चाहिँ के हुन्छ, हराएर जान्छ, निकै छिटो हराएर जान्छ है। जुन क्षणमा हाम्रा ज्ञानेन्द्रियहरूले यी ज्ञानहरू ग्रहण गर्छन् त्यस क्षणमा नै ज्ञानहरूको स्मृति हाम्रो मस्तिष्कमा अङ्कित हुन्छ। यसको केही अंश मात्रै अल्पकालीन र दीर्घकालीन स्मृतिमा जान्छ। जसरी हामी बाटाघाटाका वस्तुहरू देख्छौँ, तर तिनीहरूलाई हामीले सम्झिरहन चाहँदैन भनेर बुझ्नुभयो। जस्तै यो कुरालाई हामी सांवेदिक स्मृति भन्यौँ, यसलाई चेतनात्मक स्मृति भन्यौँ, यसलाई तात्कालीन भन्यौँ, यसरी बुझ्यौँ। अब अर्को लघु वा कार्य, नामै कार्य, कार्य भनेको काम भइन्जेल, त्यसैले यसलाई हामी चेतन मस्तिष्क भन्यौँ। अहिले तपाईँ हामीलाई त्यो बिएडमा पढेको कुरा मतलबै छैन, एमएडमा के के पढियो थियो होला, त्यतातिरको सम्झनै छैन। अहिले हामीलाई केवल के छ, शिक्षक सेवा आयोग छ। अहिले हामी यही आयोग हो, कति पढ्यौँ, कति तयारी गऱ्यौँ, कहाँ कहाँ पुग्यौँ, के के छ, के बाँकी छ, यिनै कुरा सम्झेर बसिरहेको छौँ। हो, यस्तो यो मस्तिष्क भनेको चेतन मस्तिष्क जुन अहिले क्रियाशील छ, एक्टिङ छ, अहिले उपयोगमा ल्याइरहेछ, यो खालको यो पनि छोटै अवधिको हुन्छ। जस्तो सांवेदिक स्मृतिबाट हस्तान्तरण भएर आएका विषयहरू, सांवेदिक स्मृतिबाट हस्तान्तरण भएर आएका कुराहरू के अरे केही छोटो समयका लागि हाम्रो मस्तिष्कमा अङ्कित रहन्छन्, त्यसलाई अल्पकालीन भन्छ। तात्कालीन होइनन्, अल्पकालीन हो यो। अब सिकारुको वातावरण हुने तात्कालीन परिवर्तन, उसको तात्कालिक ध्यानको क्षेत्र र कार्यनिर्णयहरू यसमा पर्दछन्। यो स्मृति त्यो बेलासम्म रहन्छ जबसम्म यसको उपयोग रहन्छ। उपयोग रहन्जेल चाहिँ यो रहन्छ, उपयोग नभएपछि यो हराएर जान्छ। यसको केही अंश मात्रै दीर्घकालीन स्मृतिको रूपमा चाहिँ हस्तान्तरण हुन्छ भनेर बुझ्नु। अब यसरी बुझ्ने। अब यो दीर्घकालीन स्मृति, यसलाई अर्धचेतन वा अचेतन मस्तिष्क भन्दो रहेछ। भनेपछि यसलाई अर्धचेतन वा अचेतन मस्तिष्क भन्दो रहेछ। यसलाई अर्धचेतन वा अचेतन मस्तिष्क भन्दो रहेछ। भनेको लघु स्मृतिबाट कोडेड भएर आएका कुराहरू स्थानान्तरण भई लामो अवधिसम्म के हुन्छन्, स्थानान्तरण भएर लामो अवधिसम्म स्मृतिमा आउँछन् र भण्डारको रूपमा रहन्छ। लघु स्मृतिबाट जुन कोड भइरहेका कुराहरू स्थानान्तरण हुन्छन्, लामो अवधिसम्म स्मृतिमा रहन्छन् र भण्डार हुन्छन्, जसका लागि हामी निरन्तर त्यसलाई उपयोग गरिरहनु पर्दैन। हामीले हिजो विगतमा एकदम सिकेका, अभ्यास गरेका, अभ्यस्त भएका, दीर्घकालीन स्मृतिमा भएका कुरालाई उपयोग गरिरहनु पर्दैन। त्यसलाई मानिसको थायी ज्ञान अथवा भण्डार भन्छौँ। त्यही भएर त हामी विगतका धेरै कुराहरूलाई हामी सिक्न सक्छौँ, त्यसरी बुझ्नु पर्यो।
है। यस अन्तर्गत ज्ञानेन्द्रियबाट प्राप्त प्रत्यक्षीकरण सम्बन्धी ज्ञानहरू, कार्यविधि सम्बन्धी ज्ञानहरू, धारणा, विश्वासहरू आदि कुराहरू पर्दछन्। तर यसमा पनि विस्मरण हुन्छ। अब स्मृति चिन्ह चाहिँ के हुन सक्छ? धमिलो हुँदै गयो है, यसरी बुझ्नु पर्यो। अब प्रत्यारोपणमा समस्या देखा पर्न सक्छ भनेर बुझ्नु पर्यो। अब यो स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू के के हो अथवा स्मृतिका तत्त्वहरू के के हो, यो चारवटा तत्त्वहरूलाई ख्याल गर्नु। त्यो वुडवर्थका अनुसार त्यो स्मृतिका चारवटा चाहिँ के रहेछन् है। अब वुडवर्थका अनुसार स्मृतिका चार तत्त्वहरू छन्, चारवटा तत्त्व। वुडवर्थका अनुसार स्मृतिका कतिवटा चारवटा तत्त्वहरू छन्। एउटा सिकाइ वा स्थापना रहेछ, एउटा सिकाइ वा स्थापना रहेछ, अर्को धारण रहेछ, अर्को पुनःस्मरण वा प्रत्याह्वान रहेछ, अर्को पहिचान रहेछ। एउटा सिकाइ वा स्थापना, अर्को धारण रिटेन्सन, अर्को पुनःस्मरण वा प्रत्याह्वान, अर्को पहिचान। यो चारवटा हो। एउटा सिकाइ वा स्थापना, अर्को धारण अथवा रिटेन्सन, अर्को पुनःस्मरण वा प्रत्याह्वान, त्यसलाई रिकल, अर्को पहिचान। यो चारवटा कुरा त्यहाँबाट बुझ्नु पर्यो। सिकाइ वा स्थापना भनेको त्यो स्मृति चिन्ह निर्माणको प्रक्रिया, त्यो स्मृति चिन्ह निर्माणको प्रक्रियालाई त्यसलाई चाहिँ हामी सिकाइ वा स्थापना। स्मृति चिन्ह निर्माणको प्रक्रिया भनेको अहिले तपाईँहरूले जुन पढ्दै हुनुहुन्छ, तपाईँले अहिले सुन्दै हुनुहुन्छ, यो स्मृति चिन्ह निर्माणको प्रक्रिया हो, यो सिकाइ हो, सिकाइ हो यो। त्यसैले यो मस्तिष्कमा विभिन्न विचारहरूको सहचार्य, सहचार्यको अर्थ सम्बन्धको स्थापना भनेर बुझ्नु। सहचार्य भनेको के हो भन्नु होला। सहचार्य भनेको उत्तेजना र प्रतिक्रियाको बिचमा सम्बन्धको स्थापना गर्ने, तपाईँ हामीले सिक्ने हो त्यसलाई चाहिँ सिकाइ। तपाईँ यदि राम्रोसँग अहिले सिक्नुभयो, पढ्दाखेरि राम्रोसँग बुझेर पढ्नुभयो, तपाईँ हाम्रो बानी छ खर र किताब सक्दिने, अहिले पढ्न लाग्छ ध्यान नदिने, अहिले पढ्न लाग्छ ध्यान कता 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 कता, भौतिक रूपमा यहाँ छ, मानसिक रूपमा मान्छे कहाँ छ कहाँ छ। किताब पढ्न लाग्यो, किताबले त्यसले के सार दिएको छ भनेर। अहिले हाम्रो शिक्षाको समस्या त्यही हो, हामी शिक्षाका विद्यार्थीको समस्या त्यही हो। हामी पढ्न कति 10 चोटि पढायो होला, तर हामी बुझेका छौँ किन? हामी कन्सेप्ट बुझेनौँ। त्यो पढ्दाखेरि त्यसको सार के रहेछ त, स्मृतिको सार के रहेछ, अभ्यासको सार के रहेछ, उत्तेजनाको सार के रहेछ, सिकाइ सिद्धान्तहरूको सार के रहेछ भनेर बुझ्यौँ भने अनि तपाईँ हामीले त्यो अहिलेको नेचरको क्वेसन त हल गर्न सकिहाल्छ। हो त्यही चिज हो। त्यसैले पहिलो स्टेज यदि हामी प्रभावकारी सिकाइ गऱ्यौँ, राम्रोसँग सिकाइ गऱ्यौँ भने त्यो स्मृतिको प्रक्रियामा त्यसले आधा बाटो समातिहाल्छ, आधा बाटो समातिहाल्छ। त्यसैले यो सबभन्दा प्रभावकारी कुरा सिकाइ राम्रो गर्नुपर्छ। त्यसैले सिकाइको प्रक्रिया राम्रो गर्नुपर्छ। त्यसैले त शिक्षकले चाहिँ विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्नुपर्छ, विद्यार्थीलाई नै प्रयोग गरेर सिक्ने अवसर दिनुपर्छ, शैक्षिक सामग्रीको प्रयोग गरेर पढाउनुपर्छ, सिकाइलाई अर्थपूर्ण बनाउनुपर्छ भनेको त्यही। जब पढाइ राम्रो भयो, पढाइ राम्रो भयो, सिक्ने के अरे तरिका राम्रो भयो भने अनि यसले स्मृति दर हुन्छ भनेर बुझ्ने। अर्को धारण रिटेन्सन, त्यो धारण भनेको सिकेको कुरालाई मस्तिष्कमा सञ्चित राख्ने कुरा। विद्यार्थीले जुन कुरा सिक्छ त्यो केही समयपछि अचेतनमा जाँदो रहेछ। केही कुरा सिकेको कुरा अचेतन मस्तिष्कमा जान्छ। अचेतन मस्तिष्कमा कुनै कुरा निष्क्रिय अवस्थामा बस्दछ। यस अवस्थामा त्यो कुरा कति समयसम्म सञ्चित रहन सक्छ भन्ने कुरा त्यो मान्छेको धारण गर्ने शक्तिमा भन्छ। धारण गर्ने शक्ति भनेको स्मरण गर्ने शक्ति, स्टोरेज गर्ने शक्ति। त्यसैले स्मृति चिन्हलाई सुरक्षित राख्ने प्रक्रियालाई हामी धारण भन्छौँ। स्मृति चिन्हलाई सुरक्षित राख्ने प्रक्रिया, त्यो स्मृति चिन्हलाई अब के अरे के गर्ने, स्मृति चिन्हलाई, यो स्मृति चिन्हलाई चाहिँ के गर्ने, स्मृति चिन्हलाई सुरक्षित राख्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामी धारण भन्छौँ। स्मृति चिन्हलाई सुरक्षित राख्ने प्रक्रियालाई धारण भन्छ। अर्को पुनःस्मरण वा प्रत्याह्वानको कुरा छ, रिकलको कुरा छ। यो पुनःस्मरण भनेको सिकेको कुरालाई अचेतन मनबाट, अचेतन मन भनेको स्टोरेज भएर बसेको, जो अहिले तत्काल उपयोग भइरहेको छैन, अहिले कार्य स्मृतिको रूपमा छैन, हो त्यस्तो अचेतन मनमा अचेतन मनमा भएको कुरालाई चेतन मन, त्यो चेतन मन भनेको कार्य स्मृति हो, अहिले प्रयोग गरिरहेको हामीसँग स्टोरेज भएको कुरालाई अहिले एक्टिभ मस्तिष्कमा ल्याउने, चेतन मनमा ल्याउने, यो कुरालाई हामी पुनःस्मरण भन्छौँ, त्यसलाई प्रत्याह्वान भन्छ, शब्द बुझ्नुहोस्, यसलाई रिकल भन्छ। स्मृति चिन्हलाई वर्तमानमा ल्याउने प्रक्रिया, त्यसलाई पुनःस्मरण अथवा प्रत्याह्वान भन्दो रहेछ। अर्को पहिचान भन्छ, त्यो स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रिया, त्यसलाई चाहिँ पहिचान भन्दो रहेछ। यी चारवटा तत्त्वहरू स्मृतिलाई प्रभाव पार्ने तत्त्व हुन्छन् भनेर चाहिँ उडोछ। अब विस्मरण के? यो विस्मरणको बारेमा मैले धेरै पढाइराख्नु पर्दैन। विस्मरण भनेको स्मरणको ठिक उल्टो, ठिक विपरीत क्रिया, प्रत्याह्वान गर्न नसक्नु, सम्झन नसक्नु, स्मृति चिन्ह हराएर जानु, अनुभवको स्मरणको असफलता नै चाहिँ के रहेछ, त्यो विस्मरण रहेछ भनेर बुझ्नु, त्यो चाहिँ विस्मरण रहेछ भनेर बुझ्ने। अनुभवको चाहिँ त्यो चाहिँ के रहेछ, त्यो विस्मरण रहेछ भनेर बुझ्ने, त्यो के रहेछ, त्यो विस्मरण रहेछ भनेर बुझ्नु। हे यसरी बुझ्नु। यो विस्मरण सिकाइको विपरीत क्रिया छ। यसले सिकाइमा बाधा पुर्याउँदो रहेछ, यसले सिकाइमा के गर्छ, यसले सिकाइमा बाधा पुर्याउँछ भनेर बुझ्नु पर्यो। सिकाइमा के गर्छ, यसले सिकाइमा बाधा पुर्याउँछ भनेर बुझ्ने, यसरी बुझ्ने। अब विस्मरणका सिद्धान्त वा सैद्धान्तिक कारणहरू के हुन्? विस्मरणका सिद्धान्त वा सैद्धान्तिक कारणहरू के हुन्? हे यो विस्मरणका सैद्धान्तिक कारण एउटा, सामान्य कारण अर्को, त्यसरी छ। अब विस्मरणका सैद्धान्तिक कारणहरू अनुपयोग वा ह्रासको सिद्धान्त रहेछ, अनुपयोग वा ह्रासको सिद्धान्त रहेछ, अनुपयोग वा ह्रासको सिद्धान्त रहेछ। भनेको के रहेछ? अनुपयोग, उपयोगमा ल्याइएन, हो, पढ्यो छोड्यो, छोडेपछि के भयो? छोड्यो, अनि के हुन्छ? 9 दिन नौलो भयो, 10 दिन के अरे 20 दिन बिर्स्यो। त्यही भनेको अनुपयोगलाई स्मृतिमा कमी ल्याउने कारणको रूपमा चाहिँ व्याख्या गरिँदो रहेछ। यो थर्नडाइकको अनुपयोगको सिद्धान्तमा आधारित छ है। यो सिद्धान्तको प्रतिपादन इबिङ हक्सले चाहिँ यसको प्रतिपादन गरेका रहेछन्। यो सिद्धान्तको प्रतिपादन इबिङ्स हक्सले गरेका रहेछन् भनेर बुझ्ने। यो अनुपयोग वा ह्रासको सिद्धान्त रहेछ। अर्को व्यवधान वा हस्तक्षेपको सिद्धान्त। व्यवधान वा हस्तक्षेप भनेको के? व्यवधान वा हस्तक्षेप भनेको हामीले पहिला सिकेको बेला, सिक्ने बेला चाहिँ यदि हामीलाई कसैले हस्तक्षेप गरिदियो भने के हुन्छ? त्यसले विस्मरण ल्याउँछ। हस्तक्षेप गर्यो भने त्यसले व्यवधान ल्याउँछ। त्यसैले चाहिँ जस्तो अहिले तपाईँ पढ्दै हुनुहुन्छ, हल्ला गर्दै आवाज ठुलो भयो, क्यार क्यार भयो, वातावरण गतिलो भयो भने त्यसले चाहिँ स्मरणमा अप्ठ्यारो पर्छ। तपाईँ ठ्याक्क सम्झने बेला त्यो गज्याङगुजुङ भयो, तपाईँलाई निन्द्रा अनिन्द्रा भयो, बिरामी हुनुभयो, टाउको दुख्नुभयो, दुख्यो, उच्च संवेगात्मक अवस्था भयो, यस्तै यस्तै बेला भयो, यस्तो बेला पनि तपाईँको चाहिँ स्मरण चाहिँ नरहन सक्छ। हो, यस्ता कुरालाई हामी व्यवधान वा हस्तक्षेपको सिद्धान्त भन्छौँ। यो सिद्धान्तको प्रतिपादन मुलर, पिल्जेकर एवं उडोसले चाहिँ गरेका छन् भनेर बुझ्ने है। यति कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ बुझ्नुहोस्। यसलाई हामी व्यवधान वा हस्तक्षेप भन्छौँ। अर्को सिद्धान्त दमनको सिद्धान्त। दमन भनेको हामी बलपूर्वक आफूलाई अनिच्छुक कुराहरू चाहिँ हामी हटाउन खोज्छौँ। हामी सुखपूर्ण स्मृतिलाई दोहोऱ्याउन चाहन्छौँ, जो दुःखपूर्ण कुरालाई हामी सम्झन चाहन्छौँ। विगतका सबै दुःख चाहिँ हामी सम्झेर बसे त्यो हामीलाई फसाद्छ, त्यो फसाद्छ। ए विगतका सबै कुरा अब सम्झेर बस्छु भन्यो भने त्यो फसाद्छ। त्यसैले के बुझ्नु पर्यो भने त्यसैले हामी सुखपूर्ण स्मृतिलाई सम्झन चाहन्छौँ, सुखपूर्ण स्मृतिलाई सम्झन चाहन्छौँ, हामी दुःखपूर्ण स्मृतिहरूलाई हामी छोड्छौँ। त्यो हिसाबले बुझ्ने, यसरी चाहिँ बुझ्नु है। त्यसैले यो सुखपूर्ण स्मृतिहरूको चाहिँ धारण हुँदो रहेछ। सुखपूर्ण स्मृतिहरूको धारण हुन्छ, अरूको चाहिँ के हुन्छ? अरूको चाहिँ के हुन्छ? विस्मरण हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो विस्मरणका सामान्य कारणहरू के के हुन्? अघिको सैद्धान्तिक कारण तिनवटा, सामान्य कारण भनेको विषय अर्थहीन छन्, विषय अर्थहीन भए।
उचित शिक्षण विधिको कमी भयो, सिकाइमा कमी भयो, उच्च संवेगात्मक अवस्था भयो, स्वास्थ्य अवस्था कस्तो भयो, निन्द्राको कमी कस्तो भयो, मादक पदार्थको सेवनको कुरा, मानसिक अवस्था, उमेर, यस्ता कुराहरू विस्मरणका सामान्य कारणहरू हुन् भनेर बुझ्ने। अब यति कुराहरू बुझौँ। अब सिकाइको स्थानान्तरणको बारेमा हामी भोलि पढाउँछौँ है। यो सिकाइमा प्रभाव पार्ने अब एउटा यो पाठ छ, सिकाइको स्थानान्तरण छ, अनि त्यसपछि हामी सिकाइ सिद्धान्तहरू पढ्छौँ। साथीहरूले अलिकति हेरेर आइदिनुहोस्, कुरा बुझ्नुहोस् है। मैले यति साथीहरूलाई अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद साथी हो, नमस्कार, शुभ दिन।
Recording stopped.